भोट केमा? हाम्रो नेपालले पनि नयाँ अनुहार फेर्ला त।
अब हामी पुरानोलाई नयाँले अब के भिडभाड तिमीहरूले लडाउँछौ त?
देखिहाल्नुभयो हाम्रो मम्मीको दोकान हुन्छ। अघि नै चाहिँ हाम्रो दोकान कस्तो थियो? ए सबै माइतीकै ओसारेर हेर, माइतको लगेर भन्। गिफ्ट लानु बाँकी छ होइन त? धेरैजनाले जिज्ञासा गर्नुहुँदै थियो कि त्यो
कस्तो माया लागेको।
लु राम राम राम। हाई एभ्रिवान, सेवा नमस्ते अनि welcome back to my YouTube channel again. म चाहिँ सुन्ता राई श्रेष्ठ सदा चाहिँ फेरि पनि आइसक्यो हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर। अनि आशा गर्दछु हामी सबैजना युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त अनि व्यस्त हुनुहुन्छ भन्ने आशाको साथ म चाहिँ भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। अनि एकदमै कस्तो भन्ने यस्तो फिलिङ्स भइरहेछ, जुन फिलिङ्स चाहिँ तपाईँ हामी सबै नेपाली दाजुभाइ दिदीबहिनी देश विदेशमा हुनुभएको आमा बाबा काका काकी सबैजनालाई यही फिलिङ्स भएको छ होला कि मलाई पनि यस्तो भइरहेछ कि भोलिको दिन कस्तो हुनेछ, भोलि कस्तो हुन्छ, ओ my God, हामी यसकै इन्तजारमा छौँ, हामी यसैको पर्खाइमा छौँ। एकदमै त्यो हुन्छ नि एक प्रकारको एकदमै भइरहेछ। अनि अब किनभनेदेखि मैले भनिरहनै पर्दैन अहिले माहौल के को छ, चुनावी माहौल। अब यतिखेर त अब मौन, हाम्रो नेपाल सरकार निर्वाचन उयोबाटै मौन एकदम छ नि त होइन। अब मलाई त अब त्यस्तो धेरै अब राजनीतिज्ञ त्यति धेरै त विज्ञ त छुइनँ म, तर पनि अब तपाईँ हामी सबै नेपाली नागरिकहरूले हाम्रो देश कतातिर गइरहेको छ, हाम्रो देशको स्थिति के भइरहेछ त्यो त हामी सबैजनालाई अवगत हुनुपर्छ। हामी नेपाली नागरिक भएपछि त्यो त अब छँदै नै छ होइन। अनि एकदमै कस्तो भन्ने यो एकदम ल आउनु त, आऊ यहाँ आउनु, आउनु मेरो छोरी आउनु नि त, यहाँ आउनु त, हाई भन, यहाँ आऊ, हाई, लु हाई भन, हाई हाई। हामी आमै माया पनि लु सेवा पनि गरिदेऊ न, सेवा सेवा। सो साथीहरू यो चाहिँ अब भोलि आज 20 गते, यो चाहिँ 20 गते छ, भोलि 21 गते भनेको चाहिँ हाम्रो नेपालीहरूको सबैभन्दा ठुलो बिग डे हो। अनि हाम्रो भोट, हाम्रो चुनाव निर्वाचन हुने दिन हो होइन। अहिले हामीले हालेको भोटले चाहिँ हाम्रो यो सानो नानीहरूको भोलिको भविष्य निर्धारण गर्दछ। अनि मेरो बहिनी आउन ओइ। अनि साथीहरू हामीले हरेक नेपाली नागरिकहरूले भोट हाल्नुपर्ने हाम्रो दायित्व पनि हो, अधिकार पनि हो,
अधिकार।
अधिकार पनि
सबै कुरा। अनि त्यसको लागि चाहिँ यी आशा बहिनी चाहिँ जाँदैछ भोट जरुर।
भोट लाउन।
अब एउटा भोटले के हुन्छ त, अब एक भोट भनेको एक भोट, त्यही भएर ऊ चाहिँ जाँदैछ।
एक भोट पनि कति इम्पोर्टेन्ट। सेवारो नमस्ते सबैजना नानाको युट्युब फ्यामिलीलाई है।
हजुर।
अनि त्यही हो, सबैजनालाई धेरै धेरै मायाको साथ म चाहिँ अब बिदा हुन चाहिरहेको छु साथीहरू।
आशा पनि हिजो होलीकै लागि आएको होइन विशेष गरी।
विशेष
अनि अहिले चाहिँ ऊ अब भोलि भोटको लागि ऊ जाँदैछ, भोट त हाल्नै पर्छ भन्ने एक भोटको कति उयो हुन्छ होइन। अनि हाम्रो त्यो अधिकारको कुरा हो, अनि आफ्नो अधिकारबाट वञ्चित हुनु भएन। अब भोटको लागि भनेर कति नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशदेखि त आउनुभएको छ भनेपछि हामी त यहाँ भएपछि जरुर साथीहरू त्यो त अवश्य नै।
जानै पर्ने हुन्छ।
अनि आशा चाहिँ अब आज कति बजीदेखि गाडी बन्द रहेछ?
12।
आउन तिमी यता आउन तिमी।
रातको 12।
बेलुकाको रातको 12 बजीदेखि।
रातिको 12 बजी? रातिको 12 बजी। अनि उसको चाहिँ इलामको भोट लिस्ट कहाँ छ तिम्रो?
बिहा गरेर घरपट्टि।
बिहा गरेर ए यतै बनायो? ए उसको भनेपछि इलाम माथि नै पुग्नु पऱ्यो होइन। अनि ऊ इलाम जाँदैछ। अनि मेरो बुढाको चाहिँ कहाँ छ?
मेरो एकमा छ, बेलबारी एकमा।
बेलबारी 1। मेरो पनि बेलबारी
तपाईँको?
11।
11, सुजनको 1, मेरो चाहिँ 11। मेरो चाहिँ माइतमा छ साथीहरू, मेरो माइतमा जानुपर्छ भोट लाउनुको लागि होइन। अनि म पनि भरे माइत जान्छु किनभने भोलि त अब गाडी बन्द हुन्छ होइन। अब आज हाम्रो के बिछोड, हामी तिनतिर, ओइ तिन बास त नहुनु भन्छ त है।
गइहाल्नु। ए ला, नहुनु भन्छ त अनि।
बिछोड हुनु कस्तो नराम्रो लाग्यो मलाई त, साह्रै दुःख लाग्यो। यत्रो साह्रै 3-4 वर्ष छुटेको थिएनौँ, सँगै बसेको थियौँ, अब तिमी जाँदैछौ, मलाई कति दुःख लागेको छ।
ल
होइन,
हेर्ने बसेको थिएँ म, औ हेर्न सकिनँ।
लु
कस्तो दुःख लागेको छ मलाई सुन्दा। तिमी नजाऊ न नजाऊ भन्दा पनि त आज तिमी बाध्य म जानै पर्छ। मलाई यति दुःख लागेको छ कि तिमी माइत जाँदैछौ। ल के भयो, म कति दुःख व्यक्त गर्दैछु। झन् छोरीलाई छोड्दा चाहिँ एकदम नराम्रो लागिरहेछ। अब एक दिन त हो, अब चाहिँ देशको लागि सेक्रिफाइस अस्ति चाहिँ बुढी त गरेँ।
यो बेला त दुःख पुगेको होइन नाना, कस्तो नबुझेको तपाईँले घुमाएर भनेको जस्तो लाग्यो मलाई त, छड्के सतह गर्दै हुनुहुन्छ।
के मलाई उसले के भन्नु यस्तो नराम्रो भनेको हो?
होइन, मैले भनेको तिमी जाँदैछौ मलाई दुःख लाग्छ नि, अब हामी सँगै, अब हामीले सँगै एक दिन पनि छुट्टी लिएको छैनौँ, आज चाहिँ छुट्टी भएछ।
होइन यस्तो सुजन, हामीले सानो नगर न, नगर न, त्यस्तो नगर न बाबा।
त्यसो
ल आशा भोट हाल, तिमीलाई पनि शुभकामना।
लु म बिदा भएँ।
हामी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, हामी नेपालीहरू
ल सबैजनालाई
आफ्नो विवेक प्रयोग गर्नु होला, लै लैमा नलाग्नु होला,
सबैजनालाई शुभकामना।
त्यो मलाई दिँदैन
एउटा समोसामा नबिक्नु त्यसो भने।
होइन यस्तो अहिलेको हाम्रो भोटले चाहिँ भोलिको हाम्रो छोराछोरीको भविष्य निर्धारण
म आठ त छैन हौ।
अब जस्तै हाम्रो बाबुआमाले हाम्रो भविष्य सुनिश्चित गरेको थियो, अब हाम्रो पालो, हामीले हाम्रो छोराछोरीको भविष्य यो देशलाई कस्तो बनाउनु, कस्तोको हातमा दिने भन्ने चाहिँ हाम्रो हातमा छ।
गर्दछ, हाम्रो हातमा छ।
अब त्यही विवेक प्रयोग गर्नु होला।
त्यो भएर ल है त, हाम्रोलाई होइन राम्रोलाई भोट गरौँ।
ल ल यति भन्दै ल राम्रोलाई गरौँ। ल
Best of luck everyone. ल आशा बाई।
बाई।
भेनासँग नि अँगालमार जाने कि
अँ भेना साथ यस्तो अब कति हो यस्तो हौ छुट्टिने गर्छ भेना चाहिँ कति सिकाउनु यस्तो यस्तो हौ छुट्टिने गर्दा यस्तो मिलन हुन सकेको
ए
धेरै
60 दिनको
60 दिन।
लु लु जाऊ जाऊ,
अस्तिको अस्ति पुरा नभई आयो, फाइन लाग्छ अब एक महिना।
ल
पुऱ्याएर आऊ न त।
हिँड्नु भेना जाउँ न मसँग।
ल जाऊ जाऊ। 60 दिनको अल्टिमेट थियो क्या यिनीहरूको नभेट्ने, अब बिचमा 60 दिन नपुगिकन यिनीहरूको बिचमा भेट भयो भनेपछि भन
तर अनि कहाँ म सकिनँ त्यो 60 दिनसम्म होलीको निउ पारेर आएँ रनिङ गरेर।
के अरे
त्यो म 60 दिन खम्न सकिनँ अनि म होलीको निउ पारेर आएको। होली त मेरो बाना हो, भेनासँग भेटी चानाहरू
तिमीलाई फाइन लाग्यो है। राम राम राम। श्रीमानजी पनि उयो गर्दैछ त।
बाई श्रेयाजी बाई बाई खोइ बाई गरेको खै माया गरिदेऊ।
बाई गर छेमालाई, बाई माया गरिदेऊ छेमालाई बाई। उसले त कराउँछ नि। आऊ आऊ मेरो बच्चा, कान्छु कान्छु यहाँ आऊ।
आउनु नाना बस्नु भेना जाउँ न
ओइ सुजन, ऊ आशुलाई पुऱ्याएर आऊ
स्पिडमा।
स्पिडमा। साथीहरू म एउटा कुरा हजुरहरूसँग सेयर गर्छु ल। यो केरा अब सानो सानो रहिरहेछ, ठुलो ठुलो खाइसक्यो होइन। यो केरा चाहिँ मैले अस्ति नै उतादेखि लिएको थिएँ होइन, घरीबाटै काटेर लिएको थिएँ। अनि कि साथीहरू, जस्तै हामीले बजारदेखि किनेर लिएको केरा हुन्छ नि, त्यो केरा चाहिँ पाकेको छैन, ल्याउन बित्तिकै भोलि पाक्छ होइन, भोलि पाकेपछि पर्सि फलातफिलित्ते हुन्छ है। तर यो चाहिँ मैले बोटैदेखि किनेर लिएको, बोटैदेखि पाकेको केरा थियो, जुन चाहिँ हामीले काट्दाखेरि पनि खाँदै लिएको। अनि मलाई लागिरहेको थियो एक घरी केरा ल्याइयो, त्यो कहिले खाइसकिँदैन, सबै खेर जान्छ होला भनेर भनेको। तर हेर्नु साथीहरू, ए बिस्तारी पाकिरहेछ, जे होस् खेर गएन। अनि मलाई मेरो मनमा लागेको कुरा चाहिँ के भनेदेखि बजारतिर चाहिँ त्यो कस्तो हुन्छ भनेदेखि फेरि यो केरा कि साथी यस्तो मिठो छ, यो केरा यति मिठो छ, यस्तो गुलियो छ होइन, हेर्दाखेरि कहाँ चाहिँ यस्तो छ, यहाँ हेर्नु न मजाले पाके जस्तो पनि छैन होइन। अनि मलाई लागेको कुरा चाहिँ के भनेदेखि बजारमा चाहिँ त्यो पाक्ने उयो दबाई लाएर पकाएको केरा हुन्छ, अनि त्यो भएर चाहिँ त्यसले छिट्टै केरालाई गलाउँदो रहेछ होइन। अनि यसरी हामीले त यसमा त केही पाक्ने आफै यो त नेचुरल तरिकाले पाकिरहेको छ नि। मलाई यस्तो लागेको कुरा होइन, के यो कुरा साँचो हो, सत्य हो साथीहरू, भन्नु ल हजुरहरू।
ओके।
गाइस म चाहिँ अब भोट हाल्नको लागि जान लागेको। हजुरहरू पनि भोट हाल्नको लागि सायदै कहाँ कहाँदेखि आउनु भइसक्यो होला मलाई लाग्छ होइन। अब धेरैजनाको भोट लिस्ट जहाँ तपाईँ हुनुहुन्छ त्यहीँ नहुन सक्छ नि त, मतलब भोट हाल्ने त्यो क्षेत्र हुन्छ नि त, कि के भन्छ सुजन त्यसलाई? अनि मेरो चाहिँ त्यो उयो गरेको छैन कि साथीहरू, के भन्छ यसलाई डामसारी कि के भन्ने हो होइन, चेन्ज गरेको छैन होइन।
चेन्ज अब चेन्ज गर्छौँ।
अब पछि चेन्ज गरौँला भन्ने भएको थियो, अब त्यतिकै त्यतिकै अब यहीँ त हो, फेरि म त्यस्तो धेरै टाढो पनि गएको होइन। अब हाम्रो एउटै क्षेत्र चाहिँ एउटै पर्छ, तर वार्ड चाहिँ हाम्रो फरक पऱ्यो होइन। मेरो उता 11 पऱ्यो, यता चाहिँ हाम्रो कति पऱ्यो त 1 पऱ्यो होइन। अनि चेन्ज गरिएन, अब त्यतिकै भन्ने भयो। पहिले पनि अब उतै गएरै लगाएको थियो स्थानीय, त्यतिखेर हुँदाखेरि स्थानीयको ल स्थानीय प्रदेशको।
स्थानीय प्रदेश
अब यतिखेर चाहिँ सांसदको।
सांसद स्थानीय
अनि मलाई चाहिँ यसमा एकदमै म भन्दा पनि यस सम्बन्धी चाहिँ मेरा बुढा चाहिँ यति धेरै उसलाई चासो रुचिहरू हुन्छ होइन। अब कस्तो हुने हो के हुने हो होइन। मेरो मात्रै घरमा, हाम्रो मात्रै घरमा होइन होला, हामी दुईजना छौँ, दुईजनाको विचार नमिलेर
अहिले त देशव्यापी चिया पसलदेखि लिएर भट्टीसम्म, भट्टीदेखि लिएर रेस्टुरेन्ट, रेस्टुरेन्टदेखि घर, हरेक ठाउँमा छ।
हरेक त्यो के छ सन्चो बिसन्चो के कस्तो केही त्यो कुरै छैन क्या होइन। के गर्दैछ कसो गर्दैछ त्यो कुरै छैन। जसले फोन गरे पनि भोट केमा हाल्ने, के हुँदैछ कस्तो छ त्यता, सबैजना यस्तो। त्यो त हुँदा हुँदा हामी घरमा दुईजना छौँ नि त होइन, सुजन र म, दुईजनाको पनि यहाँ प्रतिद्वन्द्वी हेर्नु, विचार नमिल्ने। यो यस्तो चाहिँ यो हाम्रो मात्रै होइन होला, सायदै हजुरहरूकोमा पनि धेरैजनाकोमा होला, मेरो साथीभाइहरूकोमा पनि कुरा गर्छन् यस्तो यस्तो भन्ने होइन। अनि यहाँ त हामी दुईजना छौँ, उहाँ त हामी के अरे माइतमा, अब म मेरो माइत जाँदैछु, त्यहाँनिर चारजनामा चारैवटा सबैजनाको आफ्नो आफ्नो विचार होइन।
यो पालि चाहिँ आफ्नो विचार, आफ्नो मनपर्ने यहाँ सुन न हौ,
अनि मलाई सुजनले हेर्नु न जाने बेलामा भोट केमा हाल्नु होइन, भोट थाहा छ नि उसले, तर त्यस्तो होइन। यो भनेको स्वतन्त्रको कुरा हो, यो भनेको स्वतन्त्रको कुरा हो।
फेरि बोल्यौ यस्तो क्या सुन्ता, तिमीले बुढाकै कुरा सुन्दैनौ भने तिमी कुन स्वतन्त्र हो?
मलाई तिमीले होइन त्यस्तो
तिमी मसँग बाध्य आएपछि तिमी स्वतन्त्र कसरी भयो?
त्यस्तै हो भने बुढीको कुरा तिमी सुन न त,
तिमी र म अलग भयौँ भने तिमी स्वतन्त्र भयो, त्यो बुझ क्या। तिमी यस्तो यो मलाई गन्ते कहानी नसुनाऊ।
होइन त्यो
बुढाले भनेको मान्यो भने अघि बढ्छौ भने टिकटकहरू हेर्दैन।
कुनै पनि
जुन घरको स्त्रीले बुढाको कुरा सुन्दैन त्यो घरमा आगो लाग्छ, दिनरात शान्ति हुँदैन, अशान्ति हुन्छ भने त टिकटक कति पठाउँछु हेर्छौ कहिले?
त्यस्तो जुन घरमा चाहिँ बुढाले श्रीमतीको कुरा सुन्छ त्यो घर चाहिँ स्वर्ग हुन्छ, त्यहाँ चाहिँ लक्ष्मीले बास गर्नुहुन्छ। अनि जुन घरमा चाहिँ होइन, ल आफै विचार गर्नु साथीहरू, तिमीले कुरा कोट्यायौ, मलाई यस विषयमा जान थिएन, यहाँ देशको सचिन्ता तिमी माया माया भन्छौ, त्यस्तो कुरा नगर न होइन। होइन यहाँ सुन सुजन, जुन घरमा आफ्नो बुढीको कुरा बुढाले सुन्दैन त्यो घरमा शान्ति कहिले हुँदैन।
अब
यो पनि त छ नि सुजन, तिमीले मेरै कुरा सुनेनौ भनेदेखि, तिमीले मेरो स्ट्यान्ड लिएनौ भने, तिमीले मलाई सपोर्ट गरेनौ भनेदेखि म केही कुरामा म उयो हुन सक्छु त, हो कि नै भन न। उदाहरणको रूपमा हामी नै छौँ त, तिमीले मलाई सपोर्ट नगरेको भएदेखि, मेरो उयोहरू नगरेको भएदेखि आज हामी यो ठाउँमा हुँदैन थियौँ, हो कि नै?
अरू कुरा त्यस्तै भोट चाहिँ मैले भनेको हाल्नु,
हजुर जरुर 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 जरुर। आन्टी भोट केमा, आन्टी भोट केमा? लौ हाम्रो छिमेकीहरूको आवाज हो, ल है ल।
आफ्नो विवेक प्रयोग गर्ने त्यही हो।
सो गाइज होइन, अब यो भिडियो त म अब भोलि हाल्छु, आजको भोलि। अब धेरैजनाले भोट हालि नै सक्नुभयो होइन। अब म चाहिँ त्यस्तो राजनीतिमा म त्यस्तो मैले भिडियोमा भन्दै आएको छु, त्यस्तो धेरै विज्ञ म छुइनँ। अब यो हो अहिले हालेको हाम्रो भोटले चाहिँ हाम्रो भावी सन्ततिलाई चाहिँ हाम्रो बच्चाहरूको भविष्य कतातिर जान्छ त, कस्तो हुन्छ त होइन।
हामीले अहिले हालेको भोटले हाम्रो नानीहरूलाई लगानी हो।
हो लगानी हो, अहिले हालेको भोट चाहिँ हाम्रो बच्चाहरूको लगानी हो होइन।
जस्तै हाम्रो बाउबाजेले हालेको भोटको लगानीले अस्ति आन्दोलन भेट्यौँ, अब अहिले हेरौँ। अब
ल ल तिमी जाऊ होइन। अनि सो हाम्रो सुजनको र मेरो सँगसँगै भोट हाल्ने। सो सुजनको चाहिँ यताको पर्यो, मेरो चाहिँ अब उता छ, म चाहिँ भोट हाल्नुको लागि उता जाँदैछु होइन। त्यही हो, अब हामी सबैजना हामी सचेत नागरिक भइसकेको छौँ होइन। तपाईँले पनि आफ्नो प्रतिनिधि, आफूलाई मन परेको प्रतिनिधि आफ्नो विचारअनुसार विवेक पुऱ्याएर हाल्नु नै भयो होला, राम्रो गर्नुभयो होला। हामी सबैलाई बेस्ट विसेस होइन। हाम्रो त्यही हो, हाम्रो भोलिको भविष्य एकदमै राम्रो होस्, उज्जवल होस्। हामी सबैको एउटै चाहना छ, हामी कसैको यहाँ स्वार्थ छैन, केही छैन, कसैले पनि केही छैन होइन। हाम्रो यति छ कि हाम्रो भोलिको हाम्रो राष्ट्र, हाम्रो देश राम्रो, हाम्रो उन्नति एकदम हामी एकदम त्यो उयसमा गएको हामी चाहन्छौँ होइन। सबैजनालाई बेस्ट विस होइन। सबै नेपालीहरूलाई हामीलाई एकदमै शुभकामना, एकदम राम्रो होस्। अब हामीले अब यो भ्लग पनि हुन्छ नि, हामीले भोट हाल्नु जाँदाखेरि हाम्रो विचारहरू यस्तो थियो, यसरी गरिरहेको थियौँ, हाम्रो अहिले यस्तो भयो, यस्तो राम्रो भयो भनेर पछि पनि यो भ्लगहरू पनि हामीले दोहोऱ्याएर हेर्न मौका अवसर मिलोस् होइन। त्यही हो, अब विचारहरू कतिको अब प्रतिद्वन्द्वी हुनसक्छ, नमिल्न सक्छ। जस्तै हामी एउटा घरमा जब चार पाँचजना हुँदाखेरि त हाम्रो विचार नमिलेर अनेक झैझगडा हुन्छ, छुट्टिन्छ, के हुन्छ कसो हुन्छ दुनियाँ हुन्छ भनेदेखि यहाँ त हामी थरी थरीका जात जाति देखि लिएर हामी थरी थरीको मानव हामी सबैहरू छौँ नि त, अब एउटै उसमा छौँ भनेपछि आफ्नो आफ्नो विचार विवेक हुन्छ। त्यही अनुसार जे जस्तै भए पनि सबैजनाको समग्रमा एकदम सबैजनाको भोटले चाहिँ हाम्रो देश एकदम उन्नति धकेलियोस्, त्यही नै छ होइन। अनि सो म चाहिँ यहाँनिर अहिलेसम्म हेर्नु न साथीहरू, अब भोट हाल्नु जानुको लागि मेरो भोट कार्ड त उयो पहिले नै वहाँनिर होस्टेलमा हुँदाखेरि उहाँ हरायो। अनि पछि त्यो भोट कार्डै, भोट हाल्नको लागि भोट कार्डै पनि चाहिँदैन नि त। मैले पछि हानिसकेँ त्यो नागरिकताहरू लगेर अथवा लाइसेन्स, यो राहदानीदेखि लिएर पासपोर्टहरू हुन्छ नि, त्यस्तो भयो भने पनि त्यो लगेर ट्याक्कसँगले हान्न पाइन्छ। आजको राति 12 बजीदेखि चाहिँ पुरै ठप्पै गाडी बन्द। अब जतिजनाको त्यो पास भएको हुन्छ नि, एक दुईजना त्यो उहाँहरूकोले मात्रै चलाउनु पाउने हो। गाडी बन्द हुने भएको हुनाले गर्दाखेरि चाहिँ म अहिले नै अब जानु पर्यो भनेर हामी जान लागेको। साथीहरू सुजनले पुऱ्याइदिन्छ अनि आउँछ। लु है साथीहरू, हिँड्यो है हामी त भोट हाल्न। साथीहरू, सुरक्षा दिनको लागि हाम्रो सुरक्षाकर्मीहरू बाटो बाटोमा हुनुहुँदो रहेछ पुरासँगले है। आमा, ओ यो बाटो नजाउँ न, नानीलाई धुलो हुन्छ हौ सुजन।
हेर न यो
हँ? आमामामा, अब बाटोघाटो भन्ने कुरा यस्तै नै छ साथीहरू। यो बाटो त मैले धेरै नै भिडियोमा देखाउँदै आइरहेको। अब यस्तो हो, अहिले त हाम्रो नेपालको हालत यस्तोसम्म भएको छ, यतिसम्म भएको छ, हामी धेरै फ्रस्ट्रेसन भइरहेको छौँ, धेरै एकदम पीडादायक अवस्थामा छौँ होइन। हाम्रो अवस्था के अवस्था, देशको अवस्था चाहिँ गम्भीर अवस्थामा पुगिसकेको छ। तर भोलिको दिनमा चाहिँ हामी सबैलाई बेस्ट विस एकदमै। भोलिको दिनमा चाहिँ हामीले कस्तो मान्छेलाई भोट हालिएछ थुक्क भन्ने दिन नआओस्, गर्वको साथमा ओहो मैले हालेको भोट पो त हामीले छानेर पठाएको प्रतिनिधि हो भनेर गर्वको साथमा छाती फुलाएर हामीले पनि भन्न पाऊँ। भोलिको दिनमा तैँले कसलाई भोट हालेको थिइस् भन्दाखेरि ए, किन भन्ने ए भन्ने त्यस्तो दिन नहोस्। आमामामा गाई अहिले त पुरै भाइरल भएको सुजन। सबजना चुनावले गर्दाखेरि छुट्टी भयो। कहाँ हुनुहुन्छ भनेको त यहाँ फुलबारीमा हुनुहुँदो रहेछ सबैजना साथीहरू। ल नानी। अनि गाइस हामी पनि यसरी लालाबाला लिएर भोट हान्नको लागि हामी जाँदैछौँ। मेरो त के हो र यस्तो, मेरो त यहाँको त्यहीँ हो, नजिकै हो, मेरो त त्यस्तो गाह्रो साह्रो छैन। तर धेरैजना दिदीबहिनीहरूको मैले भिडियोहरू पनि देखिरहेको थिएँ, मलाई खुसी पनि लाग्यो। मेरो देशको लागि एक भोट भए पनि हान्नको लागि जाँदैछु भनेर कहाँदेखि कहाँ जानुभएको होइन, यतादेखि उता जानुभएको धेरैजनाको मैले देखिरहेको थिएँ। खुसी लाग्यो यस्तो कुराहरू देखेर हामी है सुजन। आशा छ, आशाको किरण। बसन्त ऋतु आउँदैछ साथीहरू। बसन्त ऋतुमा पुराना पालुवाहरू झरेर हाम्रा नयाँ पालुवाहरू एकदम भएर हरियाली राम्रो, जसरी बसन्त ऋतुले हाम्रो प्रकृतिलाई सुन्दर बनाउँछ त्यसरी नै हाम्रो देशले पनि मुहार फेर्छ कि भन्ने लागिरहेछ साथीहरू। बेस्ट विस सबैजनालाई है त। चलो जी। उई, आम्बो। ल है साथीहरू, भोट हाल्नको लागि आइयो एक भोट। मम्मी भोट केमा?
जसले जित्छ उसैमा, जसले जित्छ उसैमा।
मम्मी भोट केमा रे?
जसले जित्छ उसैमा है मेरो चाहिँ गाइजो।
ल जा। हाम्रो बाबाको घर दैलो कार्यक्रम सक्यो बाबा?
आज बल्ल बल्ल सकियो भन्नुहुँदैछ।
सकियो सकियो।
हो। अन्तिम परिणाम कस्तो आइरहेछ बाबा तपाईँको विचारमा?
अन्तिम परिणाम हाम्रोमा
के हाम्रो बसन्त ऋतुले हाम्रो बाबा सुन्नु न, के हाम्रो बसन्त ऋतु जस्तै प्रकृतिले रूप फेरे जस्तै बसन्त ऋतुमा पुराना पालुवा पुराना बोटहरू रुख पातहरू झरेर नयाँ पालुवाहरू पलाए जस्तै के यसले हाम्रो नेपालले पनि नयाँ उयो फेर्ला त बाबा, मुहार फेर्ला त?
पाँच। पढाउने ठाटठाट छ त। नयाँ भन्नाले अहिले मैले चाहिँ के बुझिरहेको छु भने, नयाँ भनेको अलिक परिपक्व छैन। अब हामी पनि पुरानो भइयो होइन। अब हामी पुरानोलाई नयाँले अब के भिरभाड तिमीहरूले लडाउँछौ त? भिरभाड तिमीहरूले लडाउँछौ त? म त अब हामीलाई भिरभाडै लडाउने अनि अन्तै पठाउने भनेपछि पुरानोबाट पनि सिक्नु पर्यो। पुरानोलाई सिकेर नयाँले जान्नु पर्यो। नयाँ नयाँ भनेर नयाँ होइन, पुरानोबाट सिक्नुपर्छ है।
पुरानो पनि फेरि बाबा हेरियो नि त, कति वर्ष हेरियो अरे बा सुजन? 30।
30 वर्ष।
हामी जन्मेदेखिको हेरे, हामी जन्मेदेखि हेरे रहेछौँ।
30 वर्ष भइसक्यो।
पुरानोले पुरानै मात्रै गरेको गरेछ।
पुरानो
पुरानोलाई अब नयाँले
म चाहिँ कस्तो लाग्छ भने ठ्याक्कसँगले अब पुरानोले भन्दा चाहिँ नयाँले पो राम्रो गर्छ कि जस्तो पनि लागिरहेको छ है।
हाम्रो छोरी त मावला आएपछि त बाजेको प्यारी।
माला भाले हेर्छ, बाख्रा हेर्छ, यो पशु पङ्क्षी वस्तुभाउ मात्रै हेर्छ नि त। यो त यो सहरमा बसेको मान्छे यहाँ गाउँमा आएर बाख्रा हेर्छ, पाडा हेर्छ, यसले कुखुरा हेर्छ है।
खुब रमाइलो लाग्छ नि बाबा। मामा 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 खोल मात्रै खान्छ।
एक्सट्रिमको खोल मात्रै खान्छ यसले, एक्सट्रिम चाहिँ खाँदैन यसले, खोल चाहिँ खुब खान्छ।
लु जाऊ बाजेसँग हेरी घुमी घुमी गर्ने है। बाजे सुँगुर देखाइदिनु, सुँगुर सुँगुर।
सुँगुर पनि हेर्छ यसले, पाडो हेर्छ हो।
बच्चा बच्चीलाई केटाकेटीहरूलाई मावला भन्ने कुरा कति प्यारो लाग्छ भन्ने कुरा चाहिँ यो त अब सबैजना बाल्य सानो भइन्जेलसम्म चाहिँ मावला असाध्यै असाध्यै पनि असाध्यै नै प्रिय हुन्छ रहेछ। अब श्रीमानसीलाई पनि यहाँ आएपछि उसको बाजे बोजूसँग उहाँ कुखुरा हेर्नु, सुँगुर हेर्नु, उसलाई यहाँ खुब रमाइलो लाग्छ क्या साथीहरू है। अनि त्यो आइसक्रिमको खोल बोकेको देखेर चाहिँ हजुरहरूले नानीलाई त्यस्तो नदिनु भन्नुहुन्छ होला सायदै होइन। त्यो चाहिँ उसलाई हामीले खाएको देखेर उसलाई त्यो उसले पनि खानु खोज्छ, अनि हामी चाहिँ त्यसमा चाहिँ त्यो पखालीवरी त्यसरी दिन्छौँ है त साथीहरू। ल है,
ल साथीहरू,
त्यो आइसक्रिमहरू त बच्चाहरूलाई खुवाउनु हुँदैन नि त, त्यस्तो त त्यो त धेरै नै उयो हुन्छ। लु एक दिन अब आउने हो के अरे एक दिनको लागि, तर 3वटा 4वटा झोला बोकेर आउनुपर्छ साथीहरू, हैरान। अनि मेरो भाउजू बिचरा, मेरो भाउजूलाई चाहिँ कहाँ पो पुऱ्याउनु भएछ। सरकारी कर्मचारीहरूलाई त त्यस पुरै उसमा खटाउनु हुँदो रहेछ नि त यो निर्वाचन उयसको लागि। अनि हाम्रो भाउजू चाहिँ उहाँ पारी उहाँ पुग्नु भएको छ उतातिर। ऊ श्रीमान्छे हेर्नु न उसको बाजेसँग उहाँ पुगिसक्यो। खुब रमाइलो लाग्छ। श्रीमान्छे कहाँ छौ है? यता हेर, यता कान्छु, यहाँ हेर यहाँ। आमामामामा आमामामा तानेको छोरा।
बाजेसँग कहिले नमान्ने आज त मान नगर्न हौ।
के भयो मम्मी?
बाजेसँग कहिले नमान्ने आज त मान त हौ।
1 घन्टा भइसक्यो नि है।
किन यसो गरेको तैँले?
के
यो के गरेको?
हाम्रो मम्मीको घर सफा गर्नु हुँदैछ। हाम्रो मम्मी अहिले सफा गर्नुहुन्छ, एकछिनमा धुलो आउँछ, मैलो आउँछ, उस्तै हुन्छ, सफा गर्नुहुन्छ।
आइहाल्छ नि धुलो, के गर्नु यो?
यी हेर्नु न साथीहरू, मेरो पनि यहाँनिर माइत आएर टक्क बसेर खाने भन्ने छैन, के गर्ने, आफै पकाउनु पर्छ। चिया र बिस्कुट पकाएँ। मेरा स्वामीलाई एकदम दुध चिया एकदमै मनपर्छ, अनि उहाँको कम्पनीको लागि मैले अब उहाँ त ससुराली नि, मलाई त माइत आउनु त कहिलेकाहीँ त उयो हुन्छ हो।
के हुन्छ के हुन्छ?
हजुर।
झन्झट लाग्छ?
अनि उहाँनिर सुजनले घरमा भएदेखि मैले एटलिस्ट सुजनको त हेरचाह गर्नु पर्दैन नि त, नानीको मात्रै गऱ्यो भने त। यहाँ त मेरो बुढालाई हेरचाह गर्नुपर्छ भाइ, उसलाई पो बडो कायदाले होइन। उहाँ त बरु सुजनले कामहरू गर्छ घरमा साथीहरू। यहाँ त अब ऊ ज्वाइँ, पुरै ज्वाइँ
के को ज्वाइँ हो?
अनि ज्वाइँ
छोरा भनेको मलाई थाहा छैन।
छोरा।
त्यो त अस्ति त्यो त भनेको पो त,
छोरालाई सबै
ओइ छोरा जाऊ त्यहाँ काम गर तल।
छोरा
त्यो त भनाइ मात्रै हो।
के को
छोरा छोरा भनेपछि त कहाँ यस्तो
अब बाबामा नसक्ने हो बसी खुवाउनु परेन, ज्वाइँहरूले पनि पकाएर भन् त ल, बराबरी हुनुपर्छ होइन?
पर जरुर पर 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 पर। के यो कुरा स्वीकार्छौ तिमी? स्वीकार्छौ?
नस्वीकारेर हुन्छ?
त्यसो भए यो चिया खाएपछि काम गर्नुपर्छ ल तल,
किन काम गर्नु? अहिले त म सक्छु, किन गर्नु?
नसक्दा चाहिँ।
नसक्दा चाहिँ।
ए हे ल है ल साथीहरू, अब म फ्री छु अहिले, यहाँ फ्री छु होइन। अनि मेरो दिमागमा के आयो भनेदेखि एउटा आज चाहिँ मम्मी र मैले आफ्नो आफ्नो काम फेरबदल गर्ने क्या मम्मी।
के
तपाईँलाई पनि एउटै काम गर्दा गर्दा वाक्क हुन्छ नि त होइन, कहिलेकाहीँ त यसो।
म भिडियो गर्नु? म भिडियो गर्नु?
ल गर्नु, केही छैन, भ्लग गर्नु।
के गर्थेँ?
गाइज हजुरहरूले मिस गर्नुभयो कि भएन मेरो मम्मीको भ्लग? पहिले पहिले त हाम्रो मम्मीले कस्तो कहिलेकाहीँ भ्लग गर्नुहुन्थ्यो नि, हो कि नै भन्नु न होइन? अहिले त्यो त त्यो भ्लग गर्ने काम त होइन कि मम्मी। जस्तो कि तपाईँ अब कहिले जहिले खाना पकाइराख्दा पकाएर कहिलेकाहीँ त अरूले पकाएर दिए पनि हुन्थ्यो भन्ने जस्तो, त्यो पनि होइन।
आज तैँले पकाएर दिएन त। आज तैँले खाना पकाएर दिए है त।
खाना त म जहिले उहाँ पनि पकाइरहेको हो कि।
ए
यो हाम्रो पुत्रीलाई तपाईँलाई जिम्मा लगाइदिएको, तपाईँ हेर्नु होइन।
म त हेरिरहन्छु नि मेरो नातिनीलाई हेर्नु नहेरेर कसलाई हेर्नु त होइन ठुलो।
ल तपाईँ अनि गाइज मैले चाहिँ के सोचेँ भने नि, अब हाम्रो यहाँ दोकान छ देखिहाल्नु तपाईँहरूले होइन। अनि यो दोकान चाहिँ पहिले म हुँदाखेरि यस्तो यहाँ खाली भन्ने कुरा केही पनि हुँदैन थियो क्या, उहाँ माथिसम्म सामान हुन्थ्यो। तर अब अहिले चाहिँ मम्मीहरू भ्याउनुहुन्न, मम्मीहरूले नसकेको नगरेको त भएन, भ्याउनुहुन्न क्या। म चाहिँ पहिले पहिले सामानहरू त्यही त बिक्री त हुन्छ कि, तर म पहिले पनि कहिलेकाहीँ कहिलेकाहीँ आउँदाखेरि म दोकान मिलाइदिन्थेँ।
यता छ मेरो यस्तै भए पनि मेरो बिक्री भइरहेको हुन्छ।
अनि अब अहिले त म आफ्नै कामले भ्याउँदिनँ, के भनौँ के भनौँ, नानी भनौँ भिन्न। अनि मलाई आज चाहिँ यहाँ देखेर एकदम लथालिङ्ग देखेर अब हाम्रो दोकानको मम्मीको दोकान टुर गराइदिइहालौँ। शिवांशीको खुसी, दोकानमा के के खाने है, के के खाने।
भन
अनि यस्तो खाली खाली छ नि त दोकान होइन, यस्तो देख्न सक्नुहुन्छ। के दोकान भन्नुहुन्छ भने किराना दोकान हो। म सुनिता किराना पसल है साथीहरू, सुनिता किराना पसल।
नाम चाहिँ
नाम त सुनिता छ त, उहाँ हेर्नु त ऊ।
ओ नाम मेरो नाममा पो छ त। एक दशकदेखि हामीले सञ्चालनमा।
अनि मलाई माडेहरूले के भन्छ, सुनिता दिदी भन्छ मलाई।
ए
सुनिता दिदी अरे मलाई
सुनिता त मेरो छोरीको नाम भन्नु न।
भनेर चुप लाग्छु, केही पनि भनेको छुइनँ।
आमामामा। अनि हाम्रो म सजाउनु पर्दैन, यत्तिकै मेरो बिन्दास चलिरहेछ के भन्नुहुन्छ।
हेल्दी गर, हेल्दी गर।
तर अब एकचोटि चाहिँ म मम्मीको यो टक्क देख्न सक्नुहुन्छ।
थमेर हानेको झापु
अहिले चाहिँ यस्तो छ हाम्रो मम्मीको, यता आउनु त मम्मी टक्कसँगले। अनि यहाँ म भरपूर्ण सामानहरू हेर्नु न, यहाँ सबै लथालिङ्ग छ।
छलाङ हान्थ्यो टिपी छलाङ।
अनि म चाहिँ यो मिलाउनु पर्यो भन्दै
यस्तै हो खल्ली बल्ली।
ल यहाँ चाहिँ सुनिताले धमाधम ऱ्याकमा सामानहरू मिलाउँदैछिन् वान बाई वान गर्दै।
म चाहिँ सुजनलाई सिकाउँदैछु। मेरो चाहिँ यस्तो पनि थियो नि साथीहरू, मलाई साँच्ची के भने हजुरहरूले धेरै क्वेसनहरू सोधिराख्नु भएको छ होइन। त्यहाँनिर फ्युचर प्लानदेखि लिएर तपाईँहरूको पहिलेको के थियो प्लानिङहरूदेखि लिएर हर कुराहरू सोध्नु भएको थियो। अनि के भने चाहिँ हाम्रो यो चुनावले गर्दाखेरि सबैजनाको यो नै भएको होला कि कामहरू जे पनि स्टार्टिङ गर्ने केही गर्ने भन्दाखेरि अब चुनावपछि केही सरसल्लाह भयो चुनाव पछाडि, केही काम भयो चुनाव पछाडि, त्यही नै भइरह होला। हाम्रो पनि के भने चुनाव पछाडि नै गरौँ भन्ने भयो साथी, किनभने त्यसको लागि चाहिँ मजाले टाइम निकालेर हजुरहरूको हरेक क्वेसनहरूको एन्सर दिएर म गरौँ भन्दैछु है साथीहरू।
ओके।
ए दोकान पक्नै त आमा म मिलाइदिन्छु भनेर मिलाउनु हुँदैछ भनेको नि।
मिलाइदिनु पर्यो नि त हौ, दिएन भ्याउनुहुन्न मम्मीहरू।
हामी बुढाबुढी त यस्तै हो नि, अब कामले भ्याउँदैनौँ, त्यस्तै हो माइली, त्यस्तै छ।
गाइज दोकानमा मलाई सबैभन्दा एकदमै इन्ट्रेस्टिङ अनि रमाइलो लाग्ने पाटो भनेको चाहिँ यो है, किराना पसलमा के के कुरामा कुपनहरू आइरहन्छ कि, जस्तै चाउचाउहरूमा, बिस्कुटहरूमा। अहिले चाहिँ एक्सट्रिमले दिइरहेको रहेछ। एक्सट्रिमको के पर्यो त? खै त मम्मी सुनको डल्लै पर्यो कि गाडी नै पो पर्यो कि चार चक्के? हेरौँ न त के पर्यो,
तर गाडी चाहिँ पर्दैन है,
के चाहिँ पर्दो रहेछ हेरौँ। सुनको डल्लै पर्यो भनेदेखि त अहिले 3 लाख राम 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 नगद रु 25 रुपियाँ परिसकेको
25 रुपियाँ थाहा थियो मलाई,
ल नानीले अघि देखिसक्नु
छ।
तँ पनि
भएछ।
ताली
डिस्काउन्ट गरेर दिनुपर्छ।
त्यही नै हुन्छ जस जुनमा पनि त्यही नै हुन्छ।
ताली हेरौँ न त्यसमा बाहेक उयो छ सुनको डल्ला पक्का 25 बाहेक।
लु 25 भन्छ, लु 25 हो।
मम्मी 25 रुपियाँ बाहेक पर्दैन? अनि पर्छ क्या।
म त त्यही मात्रै देखाएको छु।
अरू हेर्दा थुप्रै
अस्ति मैले 4-5वटा गरेको 25 हो।
माइली देखाएको होला नि, सुनको कति क्यारेट देखाउँथ्यो नि
हजुर। सुन पनि पर्छ भन्छन्। खोइ अहिलेसम्म यत्रो दोकान गरियो, जिन्दगीमा सुन परेको भनेको कस्तो थाहा छैन नि मम्मी।
पहिले चाहिँ
सुन त लसुन
ढाँटेको मात्रै हो।
सुन चाहिँ त्यही लसुनै मात्रै हो, छैन त्यत्रो सुन पर्छ हेन तेन भन्ने हुन्छ।
उम्रिन्छ।
यत्रो पर्छ कहिले काहीँ मम्मी छैन नि त।
छैन छैन।
छैन।
माइली म गएँ,
हजुर तेमा, हजुर तेमा हुन्छ, म अहिले आउँछु नानीलाई घुमाउँदै। रश्मि दिदी के गर्नुहुँदैछ?
लक्ष्मी दिदी आराम।
ए हुन्छ त्यसमा। साथीहरू देख्न सक्नुहुन्छ, अलिक भरेको जस्तो, अलिक भरे जस्तो देखियो।
अलिक भरे जस्तो देखियो।
आउनुहोस् हाम्रो। ए यतातिर रहेको छ। ए तिमीलाई एउटा कुरा याद आएन सुजन? के याद आएन? अनि हाम्रोतिर चाहिँ एकदम गुलियो मर्चा साथीहरू, एकदम गुलियो, त्यो नचिपाउने खाने खालको गुलियो मर्चा नि पाउँछ। अनि यो बोरा देखेर तिमीलाई कता कता याद आएन?
ए
हाम्रो केही कुरा बाँकी छ?
लानु
केही कुरा बाँकी छ जस्तो याद आएन?
होइन, ठिकै छ।
गिफ्ट लानु बाँकी छ होइन त?
अँ लैजाइयो।
ज्वाइँ त तम्स्यो त ऊ।
लाँदा भइगयो त।
लाने हो त।
ज्वाइँ त तम्सिनु भयो त?
भइगयो त, अनि मैले नलानु भनेको छ र?
छैन छैन, जरुर
अनि
तिमी अस्ति राख्नु पो दिएको त यहाँ त।
जरुर। यो लु लु साथीहरू, हजुरहरूले धेरैजनाले जिज्ञासा गर्नुहुँदै थियो कि त्यो लानुभयो कि भएन भनेर।
लानु है लानु।
अब सुजन जान लागेको, घर जान लागेको, ऊ बोकेर गए साथीहरू, निकाली पो सक्यो मेरो बुढोले त। लु आफ्नो भागमा परेको त लाने हो।
छोड्ने होइन।
तर हाम्रो त सक्यो, हामी त लग्यौँ। अनि गाइस देख्न सक्नुहुन्छ अघि नै चाहिँ हाम्रो दोकान कस्तो थियो। अनि मेरो बुढाको त काम यस्तै हो, यहाँ हेर्नु न, मिलाउँछु भनेर यी भाङभुङ पारेर यी।
लाने अब घर।
अब यो पनि लाने, यो पनि भाग परेको पो साथीहरू, यी सबै यहाँ हेर्नु न।
ए लाँदा भइगयो नि।
यी फेरि साथीहरू, म मेरो मम्मीलाई चाहिँ फेरि घाटामा लाउँदिनँ नि फेरि, ए सबै माइतीकै ओसारेर हेर माइतको लगेर भनेर त्यस्तो हुन्न। मैले यहाँनिर मेरा अब के दोकान भनेपछि केटाकेटी र्याउ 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 गर्ने नि त होइन, सबै के फुचाफुचीहरू। अनि मेरो भाइ बहिनीहरूलाई पनि पहिले म दोकानमा, यो दोकान त सबै मेरै जिम्मामा थियो नि त, यो हिसाब किताबदेखि लिएर
सुनिता किराना पसल।
मेरै पसल भन्दा नि हुन्थ्यो नि मम्मी त्यतिखेर, सबै मैले गरेको थिएँ कि साथीहरू।
अँ तैँले नि हो।
अनि हाम्रो लाखौँ लाखको उयोहरू ल्याउनु पर्ने हुन्थ्यो, के अरे चामलहरू खुदीहरू देखेपछि अब ट्रक ट्रक ल्याउनु पर्थ्यो नि त। त्यतिखेर म भइन्जेलसम्म मम्मीहरूलाई केही टेन्सन थिएन नि मम्मी, सबै यो दोकानको मैले हेर्थेँ।
अँ
अनि त्यस पछाडि अब त्यही भएर पनि मलाई यो दोकानको माया लाग्छ। अनि लथालिङ्ग भएको देख्दाखेरि मलाई कस्तो लाग्छ क्या। अनि त्यही भएर यी देख्न सक्नुहुन्छ साथीहरू, टक्कसँगले यी मिलाइदिएँ। हेर्नु त सामान नभएको होइन नि, मम्मीले नमिलाएको। हेर्नु त अहिले कति राम्रो देख्यो, यहाँ हेर्नु भिडियो गर्दा पनि।
सामान त छ नि।
हेर्नु त मम्मी, यहाँ हेर्नु न मोबाइलमा चाहिँ भिडियो गर्दा पनि कति राम्रो देखियो अहिले भरिभर।
अँ
नत्र भने दोकान चाहिँ खाली खुल्ला, ए सामानै नभएको यत्रो दोकान रहेछ भन्ने जस्तो, त्यस्तोदेखि त सामान मिलाएपछि त हेर्नु त साथी ढकमक्क भएन। अनि गाइस मैले चाहिँ यसरी सामानहरू दोकानदेखि लाँदाखेरि अब अलिअलि त भइहाल्छ, नत्र भनेदेखि चाहिँ साथीहरू नगद है नगद, म हिसाब गरेरै। तर मम्मीले पर्दैन पर्दैन भन्नुहुन्छ, तर यो दोकान भनेको बाउको होइन साउको।
ओके।
ओहो मेरो छोरी त ओहो आऊ है, ओहो खै बाजेसँग बसेको? हजुर हजुर, वारिपारी हजुर हजुर, के चाहियो के हो? बाजेसँगै बस्छ तिमी?
आज त म तिनवटा बियर खान्छु, त्यो तिनवटा बियर छ यस्तो खान्छु। मैले एउटा कुरा भन्दैछु, तिमी फोन चाहिँ नगर्ने, मलाई अहिले भन्दैछु राम्रो मुखले फोन नगर्ने। आज त मलाई आज काका गइन्छ, अब मस्ती गरिन्छ मस्ती।
गर नि त नि, मैले के रोकेको छु तिमीलाई?
अनि अहिले त छिनछिना फोन गरेर के लाग्छ नि त, आज फोन नगर प्लिज।
अच्छा।
काम गर्दा 7 दिनमा एक दिन छुट्टी पाइन्छ, 3 वर्षको एक दिन छुट्टी छ मेरो।
ए त्यस्तो भयो,
छुट्टी त चाहियो त एक दिन त, मान्छेलाई रिल्याक्स भन्ने पनि चाहिन्छ नि त जिन्दगीमा। मलाई त आज छुट्टी दियो भोलि, आज छुट्टी दियो, आज छुट्टी, यस यस्तो चुनाव पाइराख्नु नि।
कस्तो तिमीले गरेको? ल आउनु त नि, आउनुहोस् हजुर आउनुहोस्, आऊ कम कम।
बाई।
हाम्रो सुजनलाई उयो भए जस्तो के अरे सबैभन्दा के छुट्टी लागिरहेछ अरे तिमीलाई? तिमीलाई कुन छुट्टी अरे तिम्रो?
मेरो यो वार्षिक छुट्टी, 2 वर्ष वार्षिक एनुअल छुट्टी।
त्यो चामल लगेर।
कस्तो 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 प्रधानमन्त्री, देशको प्रधानमन्त्रीहरूले त छुट्टी पाउँछ भने म
ल मैले बुझेँ कि गाइज, मैले बुझेँ, तर तिम्रो भावनाले मेरो भावनामा ठेस पुग्यो कि मेरो कारणले चाहिँ उसलाई जहिले पनि एकदम बाधा अवरोध एकदम। मैले तिम्रो भिडियो अघि गरेँ त, त्यो भिडियो मैले क्याप्चर गरेको छु त, तिमीलाई थाहा छैन।
हट हट हट।
मैले क्या एकछिन एकछिन।
कुन भिडियो मैले त्यसमा राम्रो बोलेकै छैन।
अनि साथीहरू उसलाई चाहिँ यस्तो महसुस भएको रहेछ कि म चाहिँ उसको लागि बाधा अवरोध, तिमीले त्यस्तो तरिकाको गर्यौ, उसलाई आज छुट्टी एकदम रिल्याक्स गर्ने अरे, मैले फोन नगर्नु अरे, एकल फोनै गर्दै नगर्नु अरे, मैले उसलाई के डिस्टर्बै नगर्नु अरे, ऊ कहाँ जाने अरे, आज ऊ छाडा छोडेको
साँडे गोरु।
साँडे गोरु। ल, छाडा छोडेको साँडे गोरु हुने अरे। लु, हजुरलाई शुभकामना छ, बेस्ट अफ लक।
छोडा नि त हौ, जान्देऊ।
ल जानुहोस्। अब भोट केमा हाल्नुहुन्छ भनेर भन्यो भने भन्नुहुन्न अब। ल यसैमा। लु भाइ।
भोट केमा?
लु जाऊ जाऊ, म फोन गर्दिनँ साँच्चीकै। कुकु बाई बाबा। लु जाऊ, अब बिस्तारै जाऊ है। लौ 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 गयो। हाई भन्नु न।
हेलो, हाई सेवा।
के हामी होलीले सकुशल छौँ?
ठिकै छु।
धेरैजनाको जिज्ञासा भइरहेछ कि हामी सकुशल छौँ कि कस्तो छ, के छ अवस्था, कि दयनीय अवस्था छ कि छैन नि।
होइन होइन, त्यो मनैदेखि खेलेको एकदम रमाइलो भयो।
ज्याद्रो होइन? मैले त के खेलेर साथीहरू?
म त अहिले आशा बहिनीको टुटुल्का आयो कि भन्छु, त्यो बहिनी पनि दर्रो रहेछ हौ, बाल्टिङले ड्याममै भेटी त गयो।
त्यो ऊ दह्रो होइन, तपाईँ चाहिँ दह्रो। तपाईँको निशाना कस्तो हेर्नु त। आम्मो, मैले त त्यो भिडियो एडिट गर्दा यति हाँसेँ कि यति हाँसेँ म त।
छ्या।
हजुरहरूले पनि धेरै, तपाईँले कति इन्जोय गर्नुभयो हेरिसक्नुभयो?
अँ, म त झन्डै मरे हाँस्दा हाँस्दा। छ्या, त्यो मैले कस्तो माया लागेको अहिले आएर।
अहिले
कुन तालमा कुन तालमा हानी पठाएछु हानी पठाएछु क्या, ड्याममा फेरि लाग्नु पनि टाउकोमै लागेछ।
अनि कस्तो मेमोरी भयो त त्यो क्लिपले चाहिँ सबैजना नै एकदमै नहाँस्ने कोही पनि हुनुहुन्न होला होइन। हाम्रो होलीको भ्लग चाहिँ वर्षै पछिको धेरै नै इन्जोय गर्नुहुन्छ हजुरहरूले। हामीले त्यो त के भिडियोमा होइन, त्यो खिच्नै पाइँदैन नि, कति कुरा त मिस हुन्छ नि, कति रमाइलो गरिन्छ।
रिस पनि उठेको तिम्रो ढिलो आयो।
अँ, नानाहरू बिचरा सबैजना खेलिसक्नु भएछ, अझ मिस पो भयो भन्नु न। अनि साथीहरू, म चाहिँ अब हेर्नु न, हाम्रो त सबै भाउजू भाउजू खालहरू जति माइत कुद्नु भएछ भोट हाल्नको लागि। म पनि यता माइत आएँ नि त भोट हाल्नको लागि होइन। अनि ए हामी चाहिँ यहाँ नाना यहाँ हाम्रो यो के अरे, मलाई चाहिँ यो साग लिनको लागि आएको म नानालाई भेट्दै भेट्दै लोक्टस कि लोक्टस ल्याटस साग होइन यो चाहिँ।
ल्याटस। हेर्दा यति साह्रो राम्रो, हिजो एक झोला टिपेको, अहिले त्यहाँ घरमा एक कारै टिपिरहेको छु, बुनलाई पनि बोलाएको कि। कस्तो मजाले फल हो।
म नि सलाद खानुको लागि आएको कि साथीहरू। नेक्स्ट टाइम यो घर घरमा रोपौँ है साथीहरू सबैजनाले। यो चाहिँ साह्रै हो कि किन्न पर्यो भने कस्तो महँगो छ।
फेरि यतिखेर साग भनेको सबै सकिसक्यो नि त, रायो सागहरू लट्टे सागहरू पनि अब उम्रिने बेला आउँदैछ। यो चाहिँ अचम्म रहिरहँदो रहेछ क्या, अलिकति बेरसम्म क्या यो चाहिँ खडेरीमा पनि।
लु राम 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 राम, बोजूलाई जित्ने पर्यो है नातिनीले। राम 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 राम, हेर्नु न। ल है त साथीहरू, बेस्ट विस सम्पूर्ण हामी नेपालीहरूलाई। हाम्रो एक भोट चाहिँ त्यो कागजी चिन्ह मात्रै नभएर त्यसले चाहिँ हाम्रो भविष्य निर्धारण गर्दछ। सबैजना हामी सचेत नागरिक भइसकेको छौँ, सबैजनाले सोचेर बुझेर नै भोट हालिसक्नुभयो। अब यो भिडियो हेरिरहँदाखेरि त हजुरहरूले भोट हालि नै सक्नुभयो होइन। हामी सबैजनाको एउटै चाहना छ कि हाम्रो देश समृद्ध, एकदमै उन्नति, हाम्रो देश एकदमै विकास भएको हेर्न चाहन्छौँ होइन। अनि सो हामी पनि अब भोट हाल्नको लागि आइसक्यो। अब सुजन पनि उता भोट हाल्नुको लागि, हामी सबैतिर कता कता भोट लिस्ट छ त्यतै त्यतै हामी गइसक्यौँ। हाम्रो भाउजूहरू पनि यता सबैजना कता कता हुन जानुभएछ होइन। अनि सो मेरो दिन चाहिँ आज यसरी नै बित्यो होइन। होप सबैजनाको दिन राम्रैसँग बित्यो होला भन्ने आशा गर्दै आजको मेरो भिडियो चाहिँ म यहीँनिर इन्ड गर्न चाहन्छु। हजुरहरूले हाम्रो भिडियो हेरेर अन्तिमसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि आशा गर्दछु do not forget like, comment, share and subscribe भन्दै बाई बाई मेरो YouTube family, I love you all, lots of Maya.